माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, नमस्कार। आज हामी 82-83 को नीति तथा कार्यक्रममाथिको छलफलको बहसमा छौँ। यहाँ छलफलको क्रममा मेरो आफ्नो पार्टीको धारणा प्रष्ट रूपमा आइरहेको छ, मेरो त्यो कुराप्रति पूर्ण समर्थन र सरकारी पक्षको धारणा पनि एकजना जिम्मेवार नेताज्यूले राखिसक्नु भएको छ, हामी सबैले सुनिरहेका छौँ। बडो रमाइलो छ, कतिलाई निन्द्रा पनि आइरहेछ, सुन्न पर्ने मान्छे यहाँ छैन। मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँको कार्यालयबाट बजेटै हुँदैन। सबभन्दा जिम्मेवार भएर चाहिँ अलिक पैसो भएको मन्त्रालयको मन्त्रीज्यू, यहाँ खानेपानी मन्त्रीज्यू हुनुहुन्छ, यहाँलाई विशेष विशेष धन्यवाद। अर्को दिदीलाई पनि धन्यवाद, अर्को मन्त्रीज्यू हुनुहुन्छ। अब यो कसलाई सुनाउँ, यो किन गरे, के किन गरे नसुन्ने भए सुन्नु पर्दैन। मुख्यमन्त्रीज्यूले मात्रै सुनेर हुन्छ? हुँदैन। यस्तो यो तरिका मिलेन। यस्तो गैर जिम्मेवार ढङ्गले चाहिँ यस्ता छलफल बहसहरू गर्दै जाँदाखेरि व्यवस्थामाथि नै प्रश्न खडा हुने, यो चाहिँ के अरे नीति तथा कार्यक्रममाथि नै अविश्वसनीयता पैदा हुँदै जाने, जनतामा उत्साह, जोस, जाँगर, उमङ्ग, ठिक ढङ्गले ठिक ठाउँमा ठिक कुराहरूको बहस भएको छ। अब सिद्धान्त र प्राथमिकता आइसक्यो, अब नीति र कार्यक्रममाथिको बहसले अब बजेटलाई ठिक ढङ्गले दिशा निर्देश गर्न मद्दत पुग्छ भनेर चाहिँ मान्छेले अनुभूत गर्न पर्दैन। अब बजेट कसरी जाने त? अब नीति तथा कार्यक्रमले एउटा दिशा ओरिएन्टेड गर्छ। अब के ओरिएन्टेड गर्नु, चाहिने मान्छे छैन। अब यहाँ मैले के भन्न लागेँ भनेदेखि यहाँ नीति तथा कार्यक्रमले अब मेरो जिल्लामा म एउटा उदाहरण दिन्छु, खानेपानी मन्त्रीजी हुनुहुन्छ, त्यहाँ म अस्ति कार्यालयमा गएँ, झन्डै झन्डै 250-300वटा योजना रहेछ, जम्मा 12 करोड बजेट रहेछ त्यहाँ। त्यसपछि उहाँले भन्नुभयो 6 करोड जति त मैले यो पुरानैमा 5-5 लाख हालेर सिफारिस गर्नुपर्छ होला मान्यज्यू, अर्को 6 करोड जति चाहिँ नयाँमा गर्नुपर्छ। तर त्यो पनि के हो त भन्दाखेरि यहाँबाट मैले गर्ने मात्रै हो, हुने नहुने माथिबाट टुङ्गो लाउँछन्, यहाँ तपाईँले केही प्रयत्न र प्रयास गर्न जरुरत छैन भन्छ। सबभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने यो परम्परालाई तोडौँ। कहिले हामी सत्तापक्षमा छौँ, कहिले हामी प्रतिपक्षमा छौँ। अनि यहाँ 3 करोड 5 करोडको बजेटमा हामी यहाँ मरिहत्ते गरेर 1 रुपियाँ चाहिँदैन। तपाईँले जिल्ला जिल्लामा गएको बजेट, विषयगत कार्यालयमा गएको बजेटहरू अरबौँ बजेट जान्छ, त्यहाँ सम्बन्धित के अरे जिल्लाका मान्यहरू प्रत्यक्ष समानुपातिक र त्यहाँ निर्वाचित पालिका प्रमुखहरू र वडासम्मलाई छलफल गरेर बजेट सिफारिस गर्न लाउनुहोस् त, अनि बजेट राम्रो बन्छ कि बन्दैन। यो गर्ने आँट छ तपाईँहरूको? यो गर्ने आँट छ? छैन। अनि यहाँ 3 करोड र 5 करोडमा हामी यहाँ मरिहत्ते गर्छ, यो 3 करोड 5 करोड 2 करोड यो नगर्नुहोस् अब हामीलाई, किनभने विकास निर्माणको भूमिकाबाट मान्य लाउनु अरबौँ बजेट चाहिँ कर्मचारीले सिफारिस गरेर ल्याउँछ, यहाँबाट तपाईँहरू सिलिङ के अरे मागेर पठाउनु, यो सबैको कुरा हो। अहिले मन्त्री हुने मान्यज्यूहरूको पनि भोलि तपाईँ सधैँ मन्त्री त भएर बस्नुहुन्न नि। अनि अरबौँको रकम जिल्लामा छ, मेरै जिल्लामा अहिले चाहिँ 45-50 करोड त त्यो भौतिकमा छ, 8 करोड चाहिँ त्यो के अरे वनमा छ, त्यो अर्कोमा छ, 4 करोड उता छ, कृषि ज्ञान केन्द्रमा त्यो 8-10 करोड छ, खानेपानीमा चाहिँ 12 करोड छ। अब त्यहाँ चाहिँ मान्यहरूको भूमिकै नहुने, अनि 3 करोड 2 करोडमा के भूमिका दिनुहुन्छ क्या, के अनि मान्यले अवगाल खाने? अरबौँको बजेट जिल्लामा सिलिङ जाँदा त्यहाँ चाहिँ तपाईँहरू भूमिका दिन नसक्ने, अनि त्यो भूमिका कसले दिन्छ? यो सरकारले दिन्छ कि दिँदैन? यो सबैको साझा प्रश्न हो। मन्त्री कोही पनि सधैँ हामी बनिरहँदैनौँ, भोलि हामी पनि पार्टीले बनायो भने बनाउला, तर यो नीतिगत रूपमा सबैलाई चाहिने कुरा हो नि त। 5 करोडमा यहाँ 4 करोडमा 10 करोडमा लफडा गरेर बस्ने, अरबौँ बजेट तलबाट सिफारिस गरेर लिएर आऊ भन्नुहोस् न। अनि तलबाट सिफारिस भएर आउँछ, न त कतिपय प्रभावमा आउँछ, कतिपय दबाबमा आउँछ, कतिपय नचाहिने ठाउँमा आउँछ। अनि त्यो अवगाल चाहिँ त्यहाँको निर्वाचित मान्यले खान पर्ने, मान्यको भूमिका नहुने, अनि यहाँ मन्त्रीज्यूहरूलाई त्यहाँबाट सिफारिस भएर आउने, अनि कार्यकर्ताको दबाबमा बेकामे ठाउँमा बजेट सिफारिस भएर यहाँ बजेट कार्यक्रममा जाने, अवगाल मात्रै हामीले खाने, त्यो अवगाल त मन्त्रीज्यूले नि खानुहुन्छ नि। रामेछापमा कहाँ कहाँ खानेपानीको बजेट आवश्यक छ, कुन बाटोलाई कति चाहिँ वेट दिने भन्ने कुरो त यहाँ मन्त्रीज्यू सबैलाई थाहा हुँदैन। यो हुँदै हुँदैन, कसैलाई नै हुँदैन। अब यो करेक्सन गर्न सक्ने कि नसक्ने? म आग्रह गर्छु, सक्नुपर्छ। मुख्यमन्त्रीज्यू आँट गर्नुहोस्, इतिहास बनाउनुहोस्, यो ऐतिहासिक अवसर हो, केही छैन। हजुरलाई पनि अब बाहिर हल्ला सुनेछ, अब मन्त्री फेर्ने बेला कुरा भएको छ भन्छन्, हुन चाहिँ हो कि होइन, म त सधैँ बनिरहनुहोस् भन्छु। अब अरू पनि कुरा के छ मलाई जम्मैको चाहिँ थाहा छैन। अब कृषि ज्ञान केन्द्र भनेको छ, दोलखा रामेछाप सिन्धुली भनिदिएको छ, 1 लाख 2 लाख 3 लाखको कार्यक्रम त्यहाँ कृषि ज्ञान केन्द्रले छान्छ। त्यो 1 लाखको कार्यक्रम लिन आउनलाई चाहिँ के अरे 3 लाख खर्च गर्नुपर्छ। मेरो गुम्देलबाट त छेउबाट आउनु पर्ने त्यो एउटै वार्ड हिँड्नलाई 3 दिन लाग्छ भनेपछि सदरमुकाम आउनलाई कति लाग्छ? अनि 1 लाख 2 लाख कार्यक्रम त्यो किन कृषि ज्ञान केन्द्र मार्फत लानुहुन्छ क्या तपाईँहरू?
तपाईँहरू पालिकामा पठाउनुहोस् न। खानेपानीको 10 लाख 20 लाखको कार्यक्रम चाहिँ किन त्यो जिल्ला खानेपानीमा राख्नुहुन्छ? पालिकामा पठाउनु न। पालिकामा इन्जिनियर छैन, वरिष्ठ वरिष्ठ इन्जिनियर छन्, ओभरसियरहरू छन्, प्राविधिक सब ओभरसियरहरू छन्, छैन? के गरे यो खर्च बढ्यो भने त भक्कु कार्यालय अझ थप्दै गएको छ। तल पठाउँ त, सिँचाइमा त्यस्तै छ, खानेपानीमा त्यस्तै छ, अनि पूर्वाधारको कार्यक्रम भनेको छ 5 लाख 10 लाख 2 लाख कति कतिको हाल्ने। यो मिल्दैन। यो मेरो व्यक्तिगत प्रश्न होइन, यो आम चाहिँ प्रश्न हो, सबै मान्यहरूको ढुकढुकीको प्रश्न हो, यो सबै मन्त्रीहरूको ढुकढुकीको प्रश्न हो। अब विषयगत कार्यालयमा गएका बजेट सम्बन्धित जिल्लाका निर्वाचित सबै तहका जनप्रतिनिधिलाई छनौट गर्ने अधिकार दिनुहोस्। अरबौँ बजेट अहिले पनि गएको छ, त्यसपछि त्यहाँ छलफलबाट आउँछ, त्यसैले निर्णय गर्नुहोस्। त्यो वस्तुवादी हुन्छ, यथार्थपरक हुन्छ, आवश्यकताको जगमा त्यो बजेट आएको हुन्छ, त्यो चाहिँ इच्छा दबाब र प्रभावमा त्यो बजेट बनेर चाहिँ जाँदैन। मैले यो आग्रह विशेष जोडले गरिरहेको छु। फेरि भन्छु, मुख्यमन्त्रीज्यू इतिहास बनाउनुहोस्। अर्को ठेक्का पोहोर चाहिँ असार 1 गते बजेट आएको, अहिलेसम्म मेरै जिल्लाको कुरा गरेँ, मुख्यमन्त्रीज्यूले त के अरे प्रमुख प्रतिपक्षी दलको नेताज्यूले राखिसक्नुभयो, अहिलेसम्म त्यो ठेक्का टेन्डर भएको छ, स्वीकृतै भएको छैन। अब एक वर्षसम्म चाहिँ नगर्ने, हामी काम नगर्ने, गराउन नसक्ने, अनि जनताले आलोचना गर्यो भनेर हामी रिसाउने? हामीले राम्रो गर्दा गर्दै जनता रिसाएको हो कि हामीले राम्रो गर्न नसकेर जनता रिसाएको हो? हामीले जे गर्न पर्थ्यो त्यो गरेर चाहिँ जनता रिसाएको हो कि नगरेर जनता रिसाएको हो? यो प्रश्नको जवाफ हामीले दिनु पर्दैन, पर्छ नि, जवाफ दिने ठाउँमा छौँ, यो कुरा पनि छ। अब अर्को यहाँ नीति र कार्यक्रममा यहाँ खाने सिँचाइको कुरा आएको छ। यो देशमा कृषिलाई बेस मोडेलको रूपमा लाने भने तल खोला खोलामा 6000वटा नदीनाला छ नेपालमा, माथि जम्मै डाँडा छ, खोलामा रहेको पानीलाई माथि ल्याइदिनुहोस्, विकास कसैले छेक्न सक्दैन। यो विदेशमा गएको मान्छे गाउँ जम्मै फर्किन्छ। कृषिको कुरा त्यस्तै छ, त्यो कुरा ठोस गरेर बोलेकै छैन। संविधानमा विशेष क्षेत्र र संरक्षित क्षेत्र भनेर गरिब निमुखा असहायहरूको कुरा चाहिँ संविधानमा लेखिएको छ। त्यो आर्थिक र सामाजिक रूपमा पछाडि परेको क्षेत्रलाई विशेष क्षेत्र घोषणा गरेर जान पाउने होइन। कुनै पनि उत्पीडित जातिहरू छ, अल्पसङ्ख्यक सीमान्तकृत छ भने त्यसलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गरेर विशेष बजेटको प्याकेज गरेर जाने संविधानमा छ। यत्रो वर्ष भइसक्यो संविधान घोषणा भएको, यो नीति कार्यक्रममा आयो होला भने त सिनको सुतारी के पनि छैन। अनि अबगाल त हामीले नि खाएको छौँ, बढी त तपाईँहरूले खानुहुन्छ, सत्तामा तपाईँहरू हुनुहुन्छ। अब यहाँ थुप्रै अरू कुराहरू पनि छन्। यो विकास निर्माणको मैले अलिकति कुरा गरेँ। अब यहाँ अहिले राजावादी राजा चाहिन्छ भन्ने मान्यज्यू दलको साथीहरूलाई राप्रपालाई म भन्न चाहन्छु, राजा चाहिँ किन चाहियो क्या? हिजो यो देशै कायापलट गरेको असल मान्छेलाई चाहिँ हटाएर गतिलो ल्याउनु खोजे नि होइन रहेछ। टेस्टेड भएकै मान्छे त्यो पुरानै भन्छ, कहिले कहिले उहाँ त होइन होइन छोरा भन्छ, छोराको हविगत पनि जम्मैलाई थाहा छ। उहाँ होइन होइन बेबी किङ के किङ नाति भन्छ, नाति होइन केटाकेटीलाई राजा बनाएर के गुण देख्नुभयो तपाईँहरूले? के गर्न सक्छ त्यो केटाकेटीलाई राजा बनाएर? अनि हिन्दू धर्म चाहियो रे, सबै धर्मको सम्मान गरौँ न, सबै धर्मले समान अवसर पाएकै छ। धर्मनिरपेक्ष भनेको त कुनै धर्म मान्न नि पाउने, मलाई मन परेन विश्वास भएन भने नमान्न नि पाउने, मै मानिराखेको थिएँ मलाई अर्को मन पर्यो भनेर छान्न नि पाउने, यही हो धर्मनिरपेक्ष मूल मर्म। धर्मले त असल कुरा सिकाउने हो नि, सबभन्दा असल असल भएर सिकाउन। अनि हिन्दू राज्य नै त हिन्दू राज्य बन्यो भने हिन्दू राज्य नामले यो देश कायापलट हुन्छ। अनि यो अहिलेको यो त्यत्रो उपलब्धिहरूको चाहिँ कुरा छ, यसको ड्रिल गर्ने कुरा चाहिँ कहाँ हुन सक्छ? हुनै सक्दैन, कुनै हालतमा हुन सक्दैन। हिजो राजा अहिले कतिले प्रश्न, यो दलहरूले केही गरेन भन्ने प्रश्न छ हो। हिजो राजा पालामा पानीको पैसा तिर्नु पर्दैन थियो, किनभने 2 घन्टा लाएर पानी ल्याउनु पर्थ्यो, घर घर धारा थिएन, अहिले घर घर धारा छ, पानीको पैसा तिर्नुपर्छ। हिजो राजा पालामा गाडीको पैसा तिर्नु पर्दैन थियो, किनभने गाडी नै थिएन, चढ्नै पर्ने, के को पैसा तिर्नु? अहिले त गाडी घरमा सामान पुऱ्याउँछ, पैसा तिर्नुपर्छ। अनि हिजो चाहिँ जम्मै बिजुलीको पोल घर घर पुगिसकेको, अहिले गणतन्त्रवादीले चाहिँ थुतेर फ्यालिदियो हो र भने त अहिले त झन् पुर्याइदिएको छ नि त। त्यसो भएको हुनाले म अरू धेरै कुरा भन्दा नि आगामी बजेटमा हामी जस्तो मान्नेले अन्याय भएर विभेदमा परेर उत्पीडनमा परेर यहाँ फेरि बराबर उफ्रेर तपाईँलाई अवरोध खडा गर्न नपरोस्। के तेरो त्यस्तो उस्तै पऱ्यो भने जो जिल्लालाई हामीलाई अपमान गरियो भने पार्टीको व्हिप स्विपको कुरा पनि हामी जनताको जनअधिकार प्राप्ति र बजेट लाने कुरामा हामी धेरै मान्नुपर्छ भन्ने छैन। अरू कुरा मानिन्छ, नीतिगत कुरा मानिन्छ, अन्याय नगरियोस्, सबै मान्नेहरूलाई समान अवसर दियोस्। धन्यवाद।